प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचनको रकेट प्रक्षेपण भइसकेको अवस्थामा रोकिन खोजिए दुर्घटना हुने बताउनु भएको छ। निर्वाचन आयोगले आज विराटनगरमा आयोजना गरेको मिडिया अभिमुखीकरण कार्यक्रममा प्रमुख आयुक्त थपलियाले निर्वाचन रोकेर दुर्घटना निम्त्याउने अवस्थामा आयोग नरहेको बताउनुभयो। स्थानीय तहको निर्वाचनमा प्रमुख, उपप्रमुख वा अध्यक्ष, उपाध्यक्ष पदमा उम्मेदवारी दिँदा दुईवटा पदमध्ये एउटा पदमा अनिवार्य महिला हुनुपर्ने ऐनमा रहेको उहाँले उल्लेख गर्नुभयो।
हाम्रो ऐनले के भन्यो भने स्थानीय तहको प्रमुख, उपप्रमुख वा अध्यक्ष वा उपाध्यक्षमा उम्मेदवारी दिँदा दुईटा पदमध्ये एउटा पदमा अनिवार्य रूपमा महिलालाई उम्मेदवारी दिनुपर्छ भन्यो र तर एउटा मात्रै पदमा उम्मेदवारी दिँदा यो दफा लागू हुने छैन भन्। निर्वाचन आयोगले राम्ररी पढो। अहिले झन्डै झन्डै स्थानीय तहमा 41% महिलाहरूको सहभागिता छ। हामीले आउँदो यो निर्वाचनबाट 45 पुर्याउनु पर्छ भन्ने हाम्रो लक्ष्य छ। महिलाको सहभागिता बढोस्, यति त हो आयोगले भनेको त अरू केही होइन।
यस्तै प्रमुख निर्वाचन आयुक्त थपलियाले कांग्रेस केन्द्रीय सदस्य शशाङ्क कोइरालाले निर्वाचनमा 6 करोड खर्च भएको भनी दिएको अभिव्यक्ति निर्वाचन आचार संहिता विपरीत भएकाले पत्रचार गरेर प्रश्न पार्न आग्रह गरेको बताउनुभयो। सामाजिक सञ्जाल मार्फत निर्वाचन प्रभावित पार्ने भ्रामक, तथ्यहीन सूचना र अपमानजनक गतिविधि नियमन गर्ने संरचना क्रियाशील रहेको समेत उहाँले उल्लेख गर्नुभएको छ।